म जानुपर्ने चाहिँ अगाडिको ट्राफिक लाइटमा, ऊ त्यहाँ रहेछ, देखि देखि जान्छु।
प्युठान कहाँ हो त हजुरको घर?
सम्पूर्णलाई नमस्ते। म चाहिँ अहिले 11 फेस जाँदैछु। हिजो चाहिँ मेरो ब्याङ्कमा काम थियो, काम बनेन। हिजो चाहिँ खाता मात्र बन्यो। आज चाहिँ पैसा पठाउने प्रक्रिया गर्न जाँदैछु है। हेरौँ कस्तो हुन्छ। मात्र मैले रोड क्रस गरेँ। यता चाहिँ मेरो काम गर्ने ठाउँ हो। अटो आउँदैछ, हेरौँ सुनौँ के भन्छ है।
अरे भाई लेटो खड़ा हूँ 82 वाले पे पीछे।
82। म जानुपर्ने चाहिँ अगाडिको ट्राफिक लाइटमा, तर त्यो अटोवाला चाहिँ अलिकति पछाडिसम्म मात्र रहेछ। अनि त्यहाँबाट चाहिँ उसले मैले अर्को अटो लिन्छु, म चाहिँ त्यही झर्छु भनेको त्यो अगाडिपट्टि चाहिँ आइसोरमा चाहिँ उसले चाहिँ होइन म अगाडिसम्म जाने हो भन्यो। अनि त्यसपछि म अहिले त्यो अटोमा आएँ अनि अहिले हिँड्दैछु। अलिकति मात्र छ, 2-4 मिनटको बाटो हो। त्यसपछि फेरि त्यो ट्राफिक लाइटबाट फेरि भित्र छिर्नुपर्छ। मैले सेक्टर 11मा छु। के गर्नु, पैसा कमाउन पनि दुःख छ, पैसा कमाएर घरमा पठाउनु पनि दुःख छ कि। यहाँ त जहाँसुकैको कहानी होस् होइन, जुनसुकै देशको कहानी होस्, जहाँ पनि होस्, यस्तो छ। अनि मान्छेहरूले देख्दा मात्रै सजिलो हो जिन्दगी। अलिक सडकमा हिँडिरहेको छु म, अफिसको लागि निस्केको मान्छे हो। अलिक 11 बजीभित्र अफिसमा आइपुग्छु भनेको छु। के गर्नु अन्त, भनेको समयमा कहिले पो काम हुन्छ र केही पनि। साहुलाई सान्त्वना। हिजो पनि म 12 बजीभित्र आउँछु भनेको थिएँ, 12:30 भएको थियो। आज पनि यस्तै गर्दा गर्दै अब टाइम लाग्ने भयो। ल ल आइसकेको रहेछु म चाहिँ। यहाँ चाहिँ शीतल रहेछ, छाहारीहरू रहेछ। मैले ओर्लिनु पर्ने चाहिँ उयो अगाडि हो र उसले चाहिँ अब आफू अन्त जाने भएको भएर मलाई त्यहाँसम्म ल्याइदियो, तर सस्तोमा है। यहीँ त्यहाँसम्म आएको, आइसोरसम्म आएको चाहिँ 20 रुपियाँ लिन्थ्यो, अनि यता आएको 10 रुपियाँ लिन्थ्यो। उसले चाहिँ आइसोर त्यहाँसम्म आएको मलाई 30 रुपियाँ लिनुपर्नेमा जम्मा 20 रुपियाँ मात्र लियो। यहाँबाट चाहिँ म जानुपर्छ। मलाई 10 रुपियाँ फाइदा भयो, तर केही हो 5 मिनट चाहिँ 2-4 मिनट चाहिँ मलाई हिँड्नु पऱ्यो एक्स्ट्रा होइन। ठिकै छ, केही भएन, कहिलेकाहीँ हिँड्नु पनि पर्छ। यहाँ चाहिँ अब यताबाट चाहिँ म भित्र जान्छु मार्केटमा। यहाँ चाहिँ जहाँ चाहिँ ब्याङ्कहरू छ है, त्यहाँ गएर बल्ल काम पुरो हुन्छ। यहाँबाट चाहिँ मार्केट सुरु भयो। अब बाटो चाहिँ यस्तो छ, नेपालको भन्दा पनि खतरनाक। यहाँ पनि नयाँ कन्स्ट्रक्सन बनाउँदो रहेछ। अगाडि उनीहरूले काम गरिरहेको, काम चलिरहेको। मलाई खुट्टाले हिँड्न त केही समस्या भएन, म त अब बिचबाट हिँड्छु भने पनि फेरि अलिकति गाडीवालाहरूलाई चाहिँ अलिकति दुःख हुँदैछ। यो चाहिँ मार्केट एरिया हो। त्यहाँबाट हिजो मात्रै रहेछ नि यो। हिजो मैले कस्तो देखेन होला हौ फोटोकपी गर्ने ठाउँ। त्यहाँ दोकानहरू पनि छ है। यस्तै हो, यहाँ मान्छेहरू धेरै छ यहाँ। हाम्रो 3 करोड जनसङ्ख्या भनेको त धेरै हुन्छ, यहाँ 150 करोड मान्छे छ, कहाँ अट्छ र यहाँ पनि होइन। कोही बुकीहरू पनि पाउँदैछ। यहाँबाट अगाडिको क्रस गरेपछि रोड बजार आउँछ। अस्ति हिजो चाहिँ अब त्यही भयो, अलिकति ढिला भइहाल्यो।
आज चाहिँ साहुले सकेसम्म छिटो आउने प्रयास गरोस् भनेको थिएँ। अब आज त खाता खोल्ने होइन क्या अरे, आज पैसा पठाउने काम मात्र हो, म छिटो आउँछु भनेको थिएँ। मार्केट छिर्दैछु म। पसलहरू घुम्दा चाहिँ कस्तै रहेछ। मैले पैसा पठाउने ठाउँ चाहिँ यता कता हो, यतै कतै हो, यो साइडमा हो होइन, रहेछ यता बिचमा होला, ऊ त्यहाँ रहेछ। देखि देखि जान्छु। यो एउटा कागज पाउनलाई गर्नलाई कति पोल ढलेर रहेछ, यस्तो व्यवस्था है। पैसा पठाउनु पनि बल्ल बल्ल हिजो आएर 2 दिन धाएर पैसा पठायो। ए गाह्रो छ भन्छ मान्छेहरूले, सजिलो छ है, तर कहाँ सजिलो हुनु। मेरो काम चाहिँ सकियो, पैसा पनि पठाइसक्यो। अब चाहिँ म कामतिर फर्किँदैछु है। के गर्नु अब, पैसा मात्र समातेर भएन, काममा जानु त पर्यो। साहुलाई हिजो छुट्टी एकछिन आधी एक घन्टा ढिलो आउँछु मैले भनेको थिएँ, त्यही अनुसारले दौडिरहेको छु। अहिले दोकान खोलिसक्यो होला, अब 11 बजी पुग्छु होला सायद म। यो चाहिँ यहाँको एउटा साइन्स इन्स्टिच्युट रहेछ। अब म चाहिँ यता लाग्नुपर्छ। यताबाट अब अटोवालाले ट्याक्क रोकेर लग्यो भने लग्यो, होइन भने फेरि अर्को अटो पर्खिनुपर्छ। पर्सि चाहिँ 15 अगस्त यहाँको सायद स्वतन्त्रता दिवस हो क्या, त्यही भएर देशको झन्डा यहाँ चाहिँ बेच्न दिइरहेको छ।
अहिले 5-6 वर्ष भयो।
रिक्सा चलाउनु लागेको 5-6 वर्ष भयो। प्युठान कहाँ हो त हजुरको घर?
राजबाट।
ए
कहाँ काम गर्नु?
हजुर,
कहाँ काम गर्नु?
मैले त एरो सिटी ऊ छ है, सिटी सेन्टर हो, त्यहाँभित्र हो कि काम गर्ने। जाने आउने गर्नुहुन्छ घरतिर?
देउरी मान्न जाने आउने गर्ने।
ए चाडपर्व मान्न जानुहुन्छ? फ्यामिली चाहिँ यतै हो कि हजुरको?
जम्मै यही।
ए कति वर्ष भएर हजुर आएको?
म 7 वर्षमा नेपालबाट इन्डियामा आएको।
अच्छा, तपाईँ 5-6 वर्षको हुँदा नेपाल छिरेको, यहाँ इन्डिया छिरेको तपाईँ? ए भनेपछि ए पहिले आउनुभयो फ्यामिलीसित,
आमा बाउले लिएर आए। पापा।
भनेपछि थुप्रो वर्ष भएर रहेछ तपाईँ यहाँ बसेको त। पहिला कहाँ हुनुहुन्थ्यो? चण्डीगढ चाहिँ हुनुहुन्थ्यो?
पटियाला।
पटियाला।
पटियालाबाट फेरि पञ्चकुला, पञ्चकुलाबाट मोहाली।
ए पञ्चकुला, पञ्चकुलाबाट मोहाली। धेरै ठाउँ घुम्नु भएन रहेछ तपाईँ।
यति घुमेँ।
नेपालबाट बिहे गर्नुभएको? नेपालबाट गएर बिहे गर्नुभएको?
नेपाली हो तर।
मतलब यहीँ इन्डियामै भेट भएर बिहे भएको? म पहिला पनि आएको थिएँ यहाँ 2-4 वर्ष अगाडि, फेरि अहिले आएको क्या। धेरै चेन्ज भएछ ठ्याक्कै 11 बजे आउँछु भनेको थिएँ, म 11 बजीको आसपासमै आइपुगेको छु। 11 बज्न पनि 2 मिनट छ अब बाँकी। साहबलाई अब भने अनुरूप त गर्नु पऱ्यो नि होइन। त्यही हो, पैसा पठाउन जाऊ आऊ गर्दा एक डेढ घन्टा त्यहीँ समय खाइदिन्छ है। त्यस्तो गर्ने। यहाँ जम्मै फ्यान रोडहरू फिजाएको थिएँ, यताबाट निकालेर यताबाट निकालेर साइज साइजको मिलाउँदै थिएँ। लाइट गयो हाम्रो। यो कति इन्ची, 16 इन्ची, 15 इन्ची, 18 इन्ची यसरी छुट्याइरहेको थिएँ है, निकाल्दै थिएँ। यहाँ लाइन गयो, अँध्यारो भयो। यस्तै छ जिन्दगी, यस्तो भयो यहाँ। फ्यान रोडहरू धेरै धेरै राखेर क्या जम्मै भत्केको। यो 24 इन्ची, यो 25 इन्ची, यो चाहिँ 30 इन्ची हुन्छ अझै, 22 इन्ची यस्तो छुट्याइराख्यौँ हामीले यहाँ। अहिलेको चाहिँ त्यो कम्पनीहरू पनि छुट्याइराख्यौँ, पुरानो पुरानो मोडलहरू चाहिँ सबै फर्काउनु फिर्ता गर्नु भनेर। अनि चाहिँ एकदम यो स्टार इन्डिया चाहिँ चलिरहेको छ।